जनकपुर धाम स्थित एक बैंकले ऋणीसँग अन्याय गरेको भन्दै जनकपुर धाममा चक्काजाम गरी प्रदर्शन गरिएको छ। जनकपुर धामको मिल्स एरिया स्थित सिद्धार्थ बैंक लिमिटेडका शाखा प्रमुख अर्ण बलम्पाकीले ऋणीले ऋण चुक्ता गर्न तयार रहे पनि बैंकले जग्गा निलाम गरेको भन्दै चक्काजाम गरेर प्रदर्शन गरिएको हो। जनकपुर धामको भ्रमरपुरा चोकमा लक्ष्मी ट्रेडर्स नामक ग्यास पसल सञ्चालन गर्दै आइरहेका जनकपुर धाम 8 बस्ने दिनेश राय कुर्मीले आफ्नो 2 करोडको जग्गा बैंकले अरूको नाममा पास गरेपछि व्यापारी तथा स्थानीयहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले बैंकले व्यापारीलाई अनावश्यक दुःख दिएको भन्दै शुक्रबार जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारीको नेतृत्वमा मिल्स एरिया स्थित बैंकको कार्यालय अगाडि करिब 2 घण्टा चक्काजाम गर्दै प्रहरी प्रशासन र बैंकको विरुद्धमा नाराबाजीसहित प्रदर्शन गरेका छन्। जनकपुर धामको भ्रमरपुरा चोकमा लक्ष्मी ट्रेडर्स नामक ग्यास पसल सञ्चालन गर्दै आइरहेका जनकपुर धाम 8 बस्ने दिनेश राय कुर्मीले सिद्धार्थ बैंकको मिल्स एरिया शाखाबाट 35 लाख रुपैयाँको बिजनेस लोन र भाउजूको नाममा महेन्द्रनगर स्थित सिद्धार्थ बैंकको शाखाबाट 45 लाखको व्यक्तिगत लोन लिएका थिए। दुवै लोनको ब्याज आफूले समय समयमा बुझाउँदै आएको रायको दावी छ। उनले आफूले पुरै ऋण चुक्ता गर्न तयार रहे पनि दुवै शाखाका प्रबन्धक मिलेर आफूलाई फसाउन खोजेको आरोप लगाए। रायले आफू ऋण बुझाउनकै लागि गत 12 दिनदेखि बैंक धाउँदै आइरहेको बताए। आफूले एक साताको समय दिनुस्, पुरै ऋण चुक्ता गर्छु भन्दा भन्दै पनि महेन्द्रनगर शाखाका प्रबन्धक शिव यादव र मिल्स एरिया शाखाका प्रबन्धक अर्ण बलम्पाकी मिलेर महोत्तरीको सरपल्लो निवासी मिथलेश देवीको नाममा जग्गा पास गरिदिएको रायको गुनासो छ।
महेन्द्र वाला जगह हमर 2 करोड़ से ऊपर के लैंड के जगह छै। ई जगह 40 लाख में नीलाम कऽ देले छै। तकर बाद में 90 लाख में टेंडर निकाले छै। और ये 35 लाख हमर लोन, एहि लोन कुछो नहीं कैले है, लेकिन की कैले है, एहि जमीन के दुनू मैनेजर मिल के बेच के मिलो मत में संपूर्ण ढुआ निकाल लेले है। परम बाकी शिव यादव और परम बाकी भऽ गेलै आगे मिल ब्रांच के, ई दुनू मिल के बेच लेले छै हमर जगह। नीलाम निकाले 90 लाख में, हरले नीलामी 1 करोड़ में। ई आदमी किनले है 1 करोड़ 32 लाख में। ई संपूर्ण पैसा दुनू मैनेजर खैले है। एहि जमीन जे जमीन किनने से बात केली हम, हमरा के 1 करोड़ 32 लाख हमर लऽ लेले है सब। आइ लगातार कंटिन्यू 12 दिन से हम दौड़ रहल छी बैंक में, सर हमर हिसाब दू, हमर हिसाब दू, हमरा नहीं हिसाब दैया। बीएम सर यसको हिसाब गर्नु, यसको पैसा म सम्पूर्ण तिर्न तयार छु। बीएम के भन्छ अहिले सम्पूर्ण तपाईँले 86 लाख रुपियाँ हाल्नुहोस्, हिसाब भइसकेछ। हिसाब भइसकेछ, मलाई हिसाब चाहियो भने तब पैसा म हाल्छु।
उनले आफ्नो महेन्द्रनगरको जग्गाको मूल्य 2 करोड भन्दा बढी रहे पनि सो जग्गा बैंकले 40 लाखमै निलाम गरेको बताए। रायले बैंकले 90 लाखमा जग्गा निलामी निकालेकोमा खरिद गर्ने व्यक्तिले 1 करोडमा निलामी भरेको र उनलाई सो जग्गा 1 करोड 32 लाखमा बिक्री गरिएको जानकारी दिए। बैंकले मालपोतका कर्मचारीहरूसँगको संलग्नतामा बाटो सिफारिस बिना नै गत शुक्रबार आफ्नो जग्गा पास गरिदिएको उनको दुखेसो छ। जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारीले रायले सिद्धार्थ बैंक लिमिटेडबाट व्यक्तिगत र व्यावसायिक गरी दुईटा ऋण लिएको बताए। व्यावसायिक ऋणीको सबै ब्याजहरू भुक्तान भइसकेको र व्यक्तिगततर्फ विगत करिब 7 महिनाको ब्याज तिर्न बाँकी रहेको अवस्थामा बैंकले आवश्यक प्रक्रिया नै नपुर्याएर ऋणीलाई कुनै जानकारी नै नदिई ओडाको सिफारिस बिना 86 लाखको ऋणका लागि करिब 2 करोड मूल्य बराबरको जग्गाको निलामी प्रक्रिया अगाडि बढाउँदै जग्गा पास गराएको उनले जानकारी दिए।
मैनेजर इनकर एहि दिनेश राय जी के दूटा लोन छलै, एकटा व्यक्तिगत लोन आ एकटा व्यापारिक लोन। ओहि व्यापारिक लोन के सम्पूर्ण ब्याज क्लियर छलै, ओहिके बावजूद भी और एकटा लोन में अहाँके 6-7 महीना के त्रुटि रहे ब्याज में। यथापि ओहि पीड़ित के बाबूजी बीमार भेलै, उनकरा पैरालाइसिस मारि देले छलै, ओहि उपचार के क्रम में ओ इंडिया गेल छलै। भितरे भितरे मैनेजर अइया के कुछ भू माफिया गलत तत्व सबके साथ मिल के अहाँके जमीन के ओकर प्रक्रिया बहुत गलत तरीका से पुगा के ओकर सही सब फर्जी कऽ के ओकरा सबके जानकारी नहि कऽ के एकरा सबके जमीन पास करे के चलखेल में चललै।
उनले यस शाखाका प्रमुखको केही गलत तत्त्वहरूसँग संलग्नता रहेको र सोही आधारमा ग्राहक ठगी गरिएको घटना यसअघि पनि बाहिरिएको आरोप समेत लगाए। सगरमाथा टेलिभिजनका लागि जनकपुरबाट प्रमोद कुमार शाहको रिपोर्ट।